हस्तान्तरण भएर पालिकामा गइसकेपछि कार्यान्वयन गर्ने दायित्व उहाँहरूकै हो।
हजुर।
त्यसमा प्रदेशले ऊ दिन खासै मिल्दैन, दबाब दिन मिल्दैन। बरु पहिलेकै सम्झौताका कुराहरू कुन क्वालिटीमा कुन काम गर्ने हो त्यो कुरा त उसले अनुगमन गर्ने कुरा आफ्नो ठाउँमा रह्यो।
चाहिँ मलाई अलिकति हाकिम साहबले छलफल गर्न मन लागेको जुन एक खालको नीति छ नि, सङ्घबाट प्रदेशमा आउने, प्रदेशबाट चाहिँ स्थानीय, अब सिधै सङ्घबाट पनि स्थानीय तहमा चाहिँ विकासहरू आएछ।
आउँछ। स्थापना भएको हुनाले आफ्नै पूर्वाधार छैन, आफ्नो कार्यालय छैन, गाडी छैन, विविध समस्याहरू छ, कर्मचारी पनि अभाव छ।
हजुर।
एकातिर अगाडि प्रश्न छ भने हामी उहाँहरूलाई बिउ पुँजी पनि उपलब्ध गराउने खालको कार्यक्रम छ।
जस्तै यो एउटा कुरा मैले हाकिम साहबले भन्दै गर्नुभएको छ, मैले बिचैमा रोकेँ, यसलाई अन्यथा नलिबक्सेला। यो समग्र चाहिँ जस्तै यो योजनाहरू हुन्छ नि, जति पनि चाहिँ विकासका कुराहरू, यसलाई असार लक्षित बनाउनुको कारण चाहिँ किन होला? तपाईँलाई अलिकति मैले यो एउटा चाहिँ जिम्मेवारीपूर्वक चाहिँ सोध्न चाहेँ, होइन?
एकदमै राम्रो कुरा, एकदमै राम्रो। खास हामी तपाईँले राखेको कुरा यसलाई असारै गर्नुहुन्न भनेर नै हामीले त्यो भवनहरूको सम्झौता असारसम्म गर्न पाउने हुँदाहुँदै नै हामीले चैतसम्म नै भवन सक्ने गरी सम्झौता गरेका छौँ।
धेरै ठाउँमा हामी देखिरहेछौँ।
4 कोठे भवन होइन, त्यसमा 3वटाले त लगभग सकिसक्ने अवस्थामा पुग्नु भएको छ। तर अब उहाँहरूले नसकेपछि त असारसम्म हामी थप्नै पर्छ होइन। यो त केही कुरा माथिबाट नै त्यस्तो छ। अब यो चाहिँ हाम्रो फागुनको लास्टमा मात्रै आएर घेराबार शौचालय कहाँ दिने भनेर पहिला डल्लो बजेट पास गर्यो, अनि त्यहाँबाट त्यो स्थान छनौट गर्न नसकेर विभिन्न कारणले हामीले त छनौट भइसकेका योजनाहरू सम्झौता गरेर काम गराउने मात्रै हो। हामीले यहाँ योजना छनौट गर्न खालको आउँछ आउँछ
भनेपछि प्रदेशबाट तपाईँको माथिबाट योजना छनौट गरेर आएर तपाईँ यहाँ अनुगमन गरेर सम्झौता गराएर काम गर्न मात्रै गराउनु मात्रै
त्यति मात्रै हो। त्यो भएर पनि अब हाम्रो बसमा छैन, त्यो कारणले ढिलो हो। अब योजना नै ढिलो छानिदिएपछि हामी चाँडै गर्ने कुरा त भएन होइन।
भएन भएन।
तर यी योजनाहरू त्यति ठुलो धेरै टाइम लाग्ने चाहिँ होइन।
हजुर।
घेराबार यो चाहिँ यो शौचालय लगभग 1 महिनामा उहाँहरूले काम लगातार गर्दाखेरि सक्ने अवस्था छ र वैशाख मसान्तसम्म उहाँहरूले सक्ने गरी हामीले सम्झौता गरेका छौँ। कहीँ सकिएन भने म्याद थपौँला, त्यो बेग्लै कुरा भयो। हामी त्यो लाइनमै काम गर्ने अवस्थामा छौँ। र अब खास गरिकन माघ फागुनबाटै तिहारपछि नेपालमा धेरै
एउटा कुरा चाहिँ मैले हाकिम साहबसँग सोध्न खोजेको कुरा, जस्तै स्थानीय तहमा पनि अर्थात् जिल्ला तहमा काम गर्दै गर्दा प्रदेशले चाहिँ छुट्टै आफ्नो एउटा चाहिँ नि दबाब दिने, कतिपय कामहरू चाहिँ त्यो प्रदेशकै कारण पनि अलि ढिला चाँडो हुने खालको प्रविधि बनाएको छ।
हजुर।
अब योजना आयो, राष्ट्रिय योजनाहरू आयो, प्रदेशबाट जिल्लामा आयो, जिल्लामा पनि प्रदेश तहको चाहिँ एउटा जिम्मेवारी, एउटा नेतृत्व आएर त्यसलाई चाहिँ अवलोकन नगरेसम्म सुरु गर्न नपाउने खालको चाहिँ एउटा बनेको छ नि त्यो नियम कानुनहरू के छ, यो विषयमा नि अलिकति प्रश्न पारिदिनु।
खास गरी अब स्थानीय सरकार त स्वायत्त हुन्छ, उहाँहरूले आफैले योजना बनाउनुहुन्छ।
कति मैले गुनासो पाएको छु उहाँहरूबाट कि स्थानीय सरकारबाट चाहिँ एउटा गुनासो के पाएको छु भने प्रदेशले चाहिँ लगानी हालिदियो, बजेट आर्थिक चाहिँ छुट्याइदियो, त्यहाँ चाहिँ योजनाहरू पारिदियो, तर स्थानीय सरकारलाई जिम्मा पनि दियो काम गर्नुहोस् भनेर, अर्थात् जिल्लामा जिम्मा दियो, तर पनि उसैको फेरि चाहिँ रबाब रहने, दबाब रहने त्यो टाइपको चाहिँ।
खासै अब दुई खाले योजना हुन्छ। एउटा चाहिँ समपूरक कोष हो भने बराबरी दायित्व हुन्छ, पालिकाले पनि 50% 50% प्रदेशले हाल्ने हुन्छ। त्यो कार्यान्वयन गर्ने त स्थानीयलाई नै हो, उहाँहरू त्योमा स्वतन्त्र हुनुहुन्छ होइन, आफ्नो तरिकाले गर्न पाउनुहुन्छ। तर त्यो उहाँहरूले जुन सम्झौता गर्नुभएको हुन्छ नि पहिला 50% माग्ने बेला हामी त्यो अनुसार 50 हामी थप्छौँ र गर्छौँ भन्नेमा अब कतिपय अवस्थामा उहाँहरूले 50% थप्न सक्नुहुन्न, बजेटको सीमा रहन्छ, त्यो कारणले पनि नमिल्ने रूपमा ढिलो गरी स्थापना भएको हुनाले आफ्नै पूर्वाधार छैन, आफ्नो कार्यालय छैन, गाडी छैन, विविध समस्याहरू छ, कर्मचारी पनि अभाव छ एकातिर भने अर्कोतिर अहिले विभिन्न 10 जिल्ला प्रदेशमा रहे पनि प्रदेश अस्पताल सुर्खेत होइन, त्यसले ठुलो बजेट लिन्छ, 80-90 करोडै लिन्छ सालको।
हजुर। हजुर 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 हजुर।
त्यस्तै गरेर हाम्रो प्रदेशको त्यो के भन्छ खेलकुद खेल्ने
खेलकुद विकास कबड
कबड हलले पनि लगभग 1 अरब जतिको बजेट जाँदाखेरि यी सामाजिक विकास कार्यालयहरूमा आउनुपर्ने बजेट आएको छैन। खास गरी अब आगामी सालदेखि त अब त्यो कबड हलहरूमा त्यति ठुलो बजेट जाँदैन, त्यसपछि हामीहरूको बजेट थपिन्छ र यसले अलिकति आफ्नो कार्यालयको अनुभूति दिने गरी कार्यक्रमहरू आउँछन् र सके जति कामहरू हामी गर्छौँ, पालिकाहरूसँग समन्वय गर्छौँ, त्यसरी अगाडि बढ्छौँ भन्ने कुरा छ।
हजुर। ए हजुर। आफ्नै जिल्लामा बस्नु र अर्काको अरू अन्य जिल्लामा बस्नुमा फरक के पाउनुभयो हाकिम साहब?
अब यस्तो छ, अर्को जिल्लामा बस्दाखेरि विभिन्न कुरामा शङ्का आशंका हुन्छ। आफ्नो जिल्लामा भएपछि धेरै चिनेकै साथीभाइहरू हुनुहुन्छ। अर्को हिजो जिल्ला शिक्षा कार्यालयमा रहँदा नि यहीँ काम गरेको, अहिलेकै नेतृत्वमा रहने साथीहरू पनि मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष साथीहरू पनि आफ्नै छेवलको भनौँ न एक हिसाबले त्यो भएको हुनाले नै हामीलाई काम गर्न धेरै सजिलो छ।
हजुर।
ल तपाईँ गाडी ल्याउनुहोस्, यो लैजाउँ भनेर कतिपय सामग्री नै हामीले यहीँबाट लगेर पनि वितरण गरेको त्यस्तो अवस्था छ। समन्वयको लागि सजिलो भएको छ, हामीले सामान्य फोन गरेर गर्छौँ, नत्र खास गरी अहिले हामीले बनाएको संरचना वास्तवमा यो हामी चिनजानको हिसाबले काम गरिरहेका छौँ, तर कानुनी रूप एकदमै जटिल छ। वास्तवमा स्थानीय सरकार प्रदेशमा पुग्दाखेरि मुख्यमन्त्रीको कार्यालय हुँदै जानुपर्ने अवस्था छ नि त, कानुन व्यवस्था त धेरै जटिलता बनाएको छ हाम्रो।
जटिल छ,
तर हामीले हिजो गरिराखेको चिनिराखेको हिसाबले एउटा सौहार्दपूर्णमा कार्यक्रम सञ्चालन गर्न सकियो, काम भइरहेको छ।
एउटा मानवीय रूपमा पनि काम हुन्छ।
त्यही हो।
एकदम हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो छोटो। र अर्को कुरा, समग्र दैलेख जिल्लावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा छोटो, अनि त्यसै छुट्टिन्छौँ।
अन्तिममा अब हामी दैलेखबाट जुन सामाजिक विकास कार्यालयले गर्नुपर्ने कामहरू, यसको उद्देश्य जुन उद्देश्यले यो स्थापना भएको छ त्यसको उद्देश्य परिपूर्तिको लागि जिल्ला समन्वय मार्फत सबै पालिकाहरूको एउटा चाहनालाई पुरा गर्नको लागि हामी लागि पर्नेछौँ।
हजुर
र अहिले जुन देशको योजना वित्तीय हस्तान्तरण भएर पालिकामा गइसकेपछि कार्यान्वयन गर्ने दायित्व उहाँहरूकै हो।
हजुर
त्यसमा प्रदेशले ऊ दिन खासै मिल्दैन, दबाब दिन मिल्दैन। बरु पहिलेकै सम्झौताका कुराहरू कुन क्वालिटीमा कुन काम गर्ने हो त्यो कुरा त उसले अनुगमन गर्ने कुरा आफ्नो ठाउँमा रह्यो।
हजुर
तर अब वित्तीय हस्तान्तरण गरेर दिइसकेपछि हस्तान्तरण भनेपछि त एक किसिमले उहाँहरूलाई त्यो स्वायत्त सरकारै हो नि त, स्थानीय उहाँहरूले सरकारको अभ्यास गर्न पाउनुपर्छ।
हजुर।
तर प्रदेश पनि एउटा सरकार भएको हुनाले अब सरकार सरकार बिचमा हुने कुराहरू के कुरा छलफलहरू र एउटा समझदारीको कुराहरू
अलि नीतिमा चाहिँ मलाई अलिकति हाकिम साहबले छलफल गर्न मन लागेको जुन एक खालको नीति छ नि, सङ्घबाट प्रदेशमा आउने, प्रदेशबाट चाहिँ स्थानीय, अब सिधै सङ्घबाट पनि स्थानीय तहमा चाहिँ विकासहरू आछ नि त।
आउँछ आउँछ
जस्तै जिल्लामा एउटा मानव सामाजिक विकास मन्त्रालय अन्तर्गतको एउटा चाहिँ कार्यालय यहाँ पनि छ भने यसले जिम्मेवारी त आफ्नो तर्फबाट निभाएको छ। जस्तै मानौँ त्यहाँ अवलोकनका कुराहरू आए, हामीले एउटा सामान्य अहिले एउटा घेरबारका कुराहरू तपाईँसँग जोड्यौँ होइन?
यो कुरा हो जुन घेरबार कुरा यो मैले अहिले भनेको चारकोठे पक्की भवनको कुराहरू छ, यो हामीले स्थानीय मार्फत गर्ने कार्यक्रम होइन, सिधै प्रदेशले गर्ने हो।
हजुर हजुर, होइन प्रदेशले गर्ने
हाम्रो कार्यालयले गर्दा त हामी त्यो लोकेसन कस्तो छ के छ आफू कन्फिडेन्ट हुनको लागि त हामीले नै गर्नुपर्ने भयो।
गर्नुपर्छ,
त्यसको जवाफदेही त हामीसँगै छ, खर्च नि हामीले लेख्छौँ, भोलि अडिट नै हामीले गर्ने हो।
एकदम। हजुर हजुर
त्यो कारणले त ऊ भएको यो योजना उहाँहरू भनौँ न वित्तीय हस्तान्तरण भएर पालिका गएको योजना पनि होइन र पालिकाको आफ्नो योजना पनि होइन, समपुरको हल्ला पनि होइन।
हजुर हजुर है, हजुर
यो विशुद्ध प्रदेशको योजना प्रदेश स्तरीय कार्यालयबाटै कार्यान्वयन हुने भएको हुनाले त्यसो भएको हो।
हजुर।
पालिकाको आफ्नो योजना हाम्रो त्यस्तो कुनै पनि
ए जस अब यसलाई पुनः सञ्चालन गर्नुमा चाहिँ कुनै ढिलाइ हुँदैन।
हुँदैन हुँदैन।
ए हस् हस्, धेरै धन्यवाद। अनि समग्र अब दैलेख जिल्लाको हकमा सामाजिक विकासका, सामाजिक नेतृत्वका कुराहरू छन्, विभिन्न खालका जिम्मेवारीका कुराहरू छन्। तपाईँ आफै दैलेख जिल्लाको पनि एउटा चाहिँ जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ, दैलेख जिल्लालाई जन्माएको व्यक्ति हुनुहुन्छ। कस्तो छ हाम्रो दैलेख जिल्ला अहिले पछिल्लो क्रममा विकासको क्रममा, अलिकति हाकिम साहब?
अहिले खास गरी सामाजिक विकासको कार्यक्षेत्र व्यापक छ। यसले माथि सङ्घीय 6वटा मन्त्रालयको काम तल आएर गर्नुपर्ने अवस्था छ।
हजुर हजुर।